एलडी काजी सरकारमा जनकार्य विभागको मन्त्री हुनुहुन्थ्यो, होइन? जनकार्य विभागको मन्त्री हुनुहुन्थ्यो। श्रीमती कलावती सुब्बा एसडिएफ सरकारमा सिक्किम विधानसभाकी अध्यक्ष हुनुभएकी हो। अनि श्री सीबी कार्की, उहाँ पनि एसडिएफ सरकारमै मन्त्री हुनुभएको हो। र यी तिनजनाको जीवनीहरू हामीले मा प्रकाशित भएको छ र धेरैले पढ्नु पनि भएको होला। र अब डाक्टर, मेरो जानकारी अनुसार डाक्टर हरिप्रसाद छेत्री चौथो व्यक्ति हुनुहुन्छ यस क्षेत्रमा। यस्तो प्रकारले आफ्नो आफ्नो जीवनी प्रकाशित गरेर सिक्किममा पञ्चायती राज सिस्टम जुन छ, यो अत्यन्तै घगिलो र भरुङ एउटा तृणमूल स्तरको व्यवस्था हो। र हामी यो पञ्चायती राज सिस्टमबारे बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। र यो पञ्चायती राज सिस्टमबारे अबकाहरूलाई प्राय थाहा पनि छैन, अनि आउनेहरूलाई त यो कुरो सपना जस्तै लाग्छ। यस विषयमा जान्ने बुझ्नेहरू पनि धेरै नै छन्, सिक्किमभित्रै छन्, तर उहाँहरूले लेखिदिनु भएको छैन। त्यस्तै प्रकारले अन्य धेरै विषयमा नलेखिदिएको हुनाले गर्दाखेरि यो हामीबाट पन्सिएर टाढो हुँदै गइरहेको छ। अनि आत्मकथा लेख्ने जुन परम्परा छ, सिक्किमको सन्दर्भमा हेर्नु हो भने अथवा सिक्किमेली नेपाली भाषा साहित्यको अगाडि राखेर हेर्नु हो भने यो विधामा हामी अलिक कमजोर छौँ, अलिक गरिब छौँ। यो कुरा अघि राजा पुनियानीज्यूले पनि भन्नुभएको हो। मलाई मेरो सम्झना गरेर विशिष्ट अतिथिको आसनमा मलाई राख्नुभएकोमा यस समारोह जसले पनि सम्पन्न गर्नुभएको छ, यस क्लब अफ सिक्किमका अध्यक्ष साथै उहाँका सहयोगी साथीहरूलाई म अगावै धन्यवाद ज्ञापन गर्दछु। श्री डाक्टर हरिप्रसाद छेत्रीज्यूबाट लिखित जो यो आत्मकथा अथवा प्राइमोर्डियल छ, यसबारे म केही भन्न चाहन्न। यो त यहाँहरूको हातमा अब केही क्षणमा ती पुस्तकहरू पर्ने नै हो र तपाईँहरूले पुस्तक नै पढेर फर्स्ट ह्यान्ड इन्फर्मेसन लिनुहुनेछ भन्ने म आशा गर्छु। र यो जीवनी भएको कारणले गर्दा अथवा बायोग्राफी अथवा अटोबायोग्राफी भएको हुनाले गर्दा एक दुईवटा मैले पनि जानेको एक दुईवटा कुरो यहाँहरूको समक्ष राख्ने धृष्टता म गर्दैछु। अघि डाक्टर टिभी छेत्रीले बडो सुन्दर ढङ्गमा आत्मकथा के हो भन्ने कुरो उजागर गर्नुभयो। र उहाँले यो पनि भन्नुभयो कि आत्मकथा लेख्नु सजिलो कुरो होइन। आत्मकथा लेख्नको लागि प्रथमतः लेखक अथवा जीवनीकार इमान्दार हुनुपर्यो भन्ने उहाँले भन्नुभयो, यो सही कुरा हो।
साउन्ड सानो भयो कि यो त्यहाँ यसमा पोडियममा ठ्याक्कै राखिदिनुहोस् ल दाजु।
र डाक्टर हरिप्रसाद छेत्रीज्यूले जो यो आत्मकथा लेखेर नेपाली साहित्य जगतमा दिनुभएको छ। त्यसको लागि डाक्टर हरिप्रसाद छेत्रीज्यूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन अथवा बधाई। अनि उहाँको अब आउने यस्ता कृतिहरूको निमित्त उहाँलाई म अशेष शुभकामना व्यक्त गर्दछु। यो आत्मकथा लेख्ने जुन परम्परा छ, सिक्किमको सन्दर्भमा हेर्नु हो भने अथवा सिक्किमेली नेपाली भाषा साहित्यकोलाई अगाडि राखेर हेर्नु हो भने यो विधामा हामी अलिक कमजोर छौँ, अलिक गरिब छौँ। यो कुरा अघि राजा पुनियानीज्यूले पनि भन्नुभएको हो। र यो आत्मकथाको विधामा मात्र हामी गरिब छैनौँ, तर हामी समस्त नेपाली भाषा साहित्यमा नै हामी गरिब छौँ। बाल साहित्यमा, अनुवाद कार्यक्रममा हामी गरिब छौँ। यी विधाहरूमा पनि काम अगाडि बढ्नुपर्ने हो, काम गर्नुपर्ने हो। र आजको यो जमघटमा यहाँहरू जो पनि नेपाली भाषा साहित्यमा लागि पर्नुभएको छ, उहाँहरूलाई यी विधाहरूमा बाल साहित्य, आत्मकथा अनि अनुवादका काममा पनि अलिक विचार गरिदिनुहोस् भन्ने यहाँहरूलाई म आह्वान गर्न चाहन्छु। र धेरै नै अघिदेखि नै मैले आत्मकथा लेख्नका लागि कतिपय मेरा वरिष्ठ अधिकारीहरूलाई पनि आग्रह गरेँ, तर जतिजनालाई भने त्यतिबाट चाहिँ त्यस्तो राम्रो रेस्पोन्स भएन। त्यसले गर्दाखेरि अब सिक्किमेली सन्दर्भ मात्रै हेर्नु हो भने सिक्किममा पञ्चायती राज सिस्टम जुन छ, यो अत्यन्तै घगिलो र भरुङ एउटा तृणमूल स्तरको व्यवस्था हो। र हामी यो पञ्चायती राज सिस्टमबारे बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ र यो पञ्चायती राज सिस्टमबारे अबकाहरूलाई प्राय थाहा पनि छैन, अनि आउनेहरूलाई त यो कुरो सपना जस्तै लाग्छ। यस विषयमा जान्ने बुझ्नेहरू पनि धेरै नै छन्, सिक्किमभित्रै छन्, तर उहाँहरूले लेखिदिनु भएको छैन। त्यस्तै प्रकारले अन्य धेरै विषयमा नलेखिदिएको हुनाले गर्दाखेरि यो हामीबाट पन्सिएर टाढो हुँदै गइरहेको छ। अनि ती कुराहरू जान्नबाट हामी छुटेका छौँ, हामीले त्यस कुरोको ज्ञान छैन। र त्यो हुँदा के हुन्छ भने हामी इतिहासको कतिवटा पाटा हामी गुमाउने गर्छौँ, गुमाइसकेका छौँ अनि गुमाउँदै पनि छौँ। यस्तो हुनु राम्रो त होइन र यो जमघटमा यो विधामा पनि कलम चलाइदिने मेरा विज्ञ साथीभाइहरूलाई म आग्रह गर्न चाहन्छु। हामी सिक्किमेली समाजसित जडित सामाजिक, शैक्षिक उद्यमशीलता अनि उद्यमशीलता विकास बारे निश्चय पनि हामी यो आत्मकथा पढेर धेरै ज्ञान पाउन सक्नेछौँ, मलाई त्यस्तो लाग्छ। र यी बाहेक पनि डाक्टर छेत्रीले निश्चय पनि यस किताबमा अन्य सिक्किमसित सम्बन्धित त्यस्ता पाटाहरूलाई पनि उजागर गरिदिनु भएको छ भन्ने मलाई विश्वास छ। र यस किताबबाट हामी धेरै कुरो जान्न पाउनेछौँ, यसको लाभ लिन सक्नेछौँ हामी। र यस्तो किताब, यस्तो पुस्तक नेपाली भाषा साहित्यलाई दिनुभएकोमा डाक्टर छेत्री साँच्चै नै हाम्रो बधाई र शुभकामनाको हकदार बन्नुभएको छ। र भाइ हरि छेत्रीलाई मेरो हार्दिक बधाई र अशेष शुभकामना। र अघि डाक्टर टेकबहादुर छेत्रीज्यूले भन्नुभएको जस्तो आत्मकथा लेख्नु एउटा इमान्दार हुनुपर्छ भन्ने, र म भन्छु आत्मकथा लेख्नलाई दुई कुरो चाहिन्छ। त्यो दुई कुरो के हो भने एउटा आँट हो अनि अर्को जाँगर। र आँट भएर मात्रै पनि भएन अनि जाँगर मात्रै भएर पनि भएन, र यो दुईटाको सम्मिश्रण भयो भने चाहिँ हामी आत्मकथा लेख्न सक्छौँ अथवा आत्मकथा लेखिएका पुस्तकहरू हामी धेरै नै पाउन सक्छौँ। र कस्तो भने आँट हुनु पर्यो। र आँट किन हुनु पर्यो भने जीवनी लेख्दै जाँदाखेरि म लेख्दैछु जीवनी भने मेरो जति मैले जीवनमा भोगेँ, देखेँ, त्यो लेख्दै गर्दाखेरि मेरो कतिवटा अन्तरङ्ग कुरोहरू पनि छ, जुन कुरो लेख्नु अप्ठ्यारो मानिन्छ अथवा लेखक जीवनकारले लेख्न मान्दैनन्। र त्यो हुँदाखेरि के हुन्छ भने त्यो आत्मकथा अधुरो आत्मकथा हुन्छ, किनभने त्यो जीवनीकार इमान्दार भएन आफ्नो आत्मकथा लेखनमा, किनभने उसले जे जति पनि आफूले भोगेको छ, देखेको छ, त्यसलाई इमान्दारसित खुलस्त रूपले आफ्नो आत्मकथामा वर्णन गर्न सक्नुपर्छ। र त्यो भएन भने त्यो आत्मकथा अर्कै किसिमको आत्मकथा हुन जान्छ होला। र त्यसै कारणले आत्मकथा लेख्नको लागि चाहिँ म भन्छु आँट चाहिन्छ। र सिक्किमेली भेगमा आजसम्ममा मैले तीनजनाको आत्मकथा पढ्ने मलाई सुयोग प्राप्त भएको छ। र पहिलो आत्मकथा लेख्ने मैले पढेको किताब हो मेरो जीवन मेरै लागि भन्ने। यसका जीवनीकार हुनुहुन्थ्यो स्वर्गीय केबी लिम्बू, कृष्णबहादुर लिम्बू हुनुहुन्थ्यो। र उहाँको जीवनीको नाम थियो मेरो जीवन मेरै लागि भन्ने। उहाँले लेख्नुभएको, बडो राम्रो लेख्नुभएको उहाँले। र दोस्रो जीवनी सिक्किमबाट आएको जीवनीमध्ये श्रीमती कलावती सुब्बाको जीवनी मैले पढ्न पाएँ। र उहाँको जीवनीको नाम छ अथक परिश्रम र सम्झौताहरूको सङ्गालो भनेर उहाँले लेख्नुभएको छ त्यो। र तेस्रो जीवनी मैले पढ्न पाएको यहाँ हुनुहुन्छ र श्री सिबी कार्कीले उहाँले लेखेको जीवनी छ जीवनका संस्मृतिहरू भनेर। यी तीनवटा जीवनीहरू सिक्किमबाट लेखिएको, प्रकाशित भएको मैले पढ्ने मौका पाएँ। र यी तिनैजना कस्तो संजोग राजनीतिको क्षेत्रबाट आएका हुन्।
स्वर्गीय केबी लिम्बू एलडी काजी सरकारमा जनकार्य विभागको मन्त्री हुनुहुन्थ्यो, होइन? जनकार्य विभागको मन्त्री हुनुहुन्थ्यो। श्रीमती कलावती सुब्बा एसडिएफ सरकारमा सिक्किम विधानसभाकी अध्यक्ष हुनुभएकी हो। अनि श्री सीबी कार्की, उहाँ पनि एसडिएफ सरकारमै मन्त्री हुनुभएको हो। र यी तिनजनाको जीवनीहरू हामीले मा प्रकाशित भएको छ र धेरैले पढ्नु पनि भएको होला। र अब डाक्टर, मेरो जानकारी अनुसार डाक्टर हरिप्रसाद छेत्री चौथो व्यक्ति हुनुहुन्छ यस क्षेत्रमा। यस्तो प्रकारले आफ्नो आफ्नो जीवनी प्रकाशित गरेर नेपाली भाषा साहित्यको उसमा यसले धनी बनाएको छ उहाँहरूले। जीवनीले समकालीन सामाजिक परिस्थितिलाई स्पष्टतया कागजमा उतारेको हुन्छ। जीवनी अथवा बायोग्राफीको यस्तो पाटोले पछि गएर अथवा भविष्यमा इतिहासको काम गर्ने हुन्छ। जस्तो अघि राजा पुनियानी भाइले धेरै जीवनीकारहरूको नाम लिनुभयो र त्यही सिलसिलामा भविष्यमा कसरी इतिहास बनिन्छ भन्ने कुरोलाई हामी पूर्व मन्त्री, प्रधानमन्त्री पीभी नरसिंह रावको द इन्साइडरलाई लिन सक्छौँ। र पीभी नरसिंह राव यस्ता विद्वान मानिस थिए, आफ्नो मातृभाषा तेलुगु बाहेक अन्य 14वटा भाषाका ज्ञाता हुनुहुन्थ्यो तिनी। र त्यस्तो व्यक्ति प्राइम मिनिस्टर हुँदा नेपाली भाषाले संवैधानिक मान्यता पाएको हो। र त्यस्तो भाषाका ज्ञाता थिए र नै नेपाली भाषाको मर्म उनले बुझ्न सके र उनको पालामा हाम्रो नेपाली भाषाले संवैधानिक मान्यता पाएको हो। र अर्को मलाई मन परेको र घरिघरि पढ्ने गर्छु जीवनी, बायोग्राफी, त्यसको सर्जक हो हाम्रो यस्तो नाम नलिई नहुने भारतीय जीवनीकार हुन् राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलाम। उनको विङ्स अफ फायर भन्ने अटोबायोग्राफी छ, जुन अटोग्राफीले देश विदेशमा धेरैलाई प्रभावित पारेको छ। र यस्ता यस्ता व्यक्तिहरूको जीवनीबाट पनि हामी धेरै कुरो सिक्न सक्छौँ, धेरै कुरो जान्न सक्छौँ। अनि त्यस कुरोलाई हामी अन्य क्षेत्रमा आफ्नै काममा उपयोग गर्न सक्छौँ। र यस कारणले गर्दा आजको यस जमघटमा बडा अति नै हर्षको कुरो हो, डाक्टर हरिप्रसाद छेत्रीज्यूको नेपालीमा त भयो भयो, त्यसैलाई अङ्ग्रेजीमा पनि अनुवाद गरेर उहाँले नेपाली भाषा साहित्यलाई दिनुभएको छ। नभए उहाँलाई नेपालीमा निकाल्दा भइहाल्ने, अङ्ग्रेजीमा किन अनुवाद गरिरहनु परेको? अब अर्को दृष्टिले हेर्नु भने पैसाको कुरो आउँछ र तर उहाँले उहाँको सोच नेपालीमा त लेखेको थियो, तर अनेपालीले पनि यो पढोस् र जानोस् भन्ने आफ्नो विचारले, ठुलो एउटा विचार लिएर उहाँले अङ्ग्रेजीमा पनि अनुवाद गर्न लगाउनुभयो र त्यो प्रकाशित भएर आएको छ। र यो जीवनी बारेमा डाक्टर हरिप्रसाद छेत्रीज्यूबाट एउटा ठुलो काम भएको छ र उहाँलाई फेरि पनि आन्तरिक हृदयबाट बधाई दिँदै अनि यहाँहरू सबैको तर्फबाट यहाँलाई बधाई र अशेष शुभकामना दिँदै मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।